स्वागत छ मार्केट वाचमा, म श्रद्धा अर्याल। आज पनि हामी सेयर बजार, तरकारी फलफुल बजार, सुन चाँदीको मूल्य र विदेशी विनिमय दरको जानकारीसहित उपस्थित भएका छौँ। यससँगै कार्यक्रमको विशेष segment product of the day पनि हामीसँग छ। कार्यक्रमको सुरुमा सेयर बजारतर्फ लागौँ। उपत्यकामा इन्द्र जात्रा परेकाले बिहिबार सार्वजनिक बिदा, यसकारण नेपाली धितोपत्र बजार पनि बन्द रह्यो। आज हामीले विभिन्न ब्रोकर कम्पनी पुगेका बेला सेयर लगानीकर्ताहरूसँग गरेको कुराकानी देखाउँदैछौँ। नेपाली धितोपत्र बजारमा देखिएको उतार चढाव तथा सेयर बजारको पछिल्लो ट्रेन्डको बारे लगानीकर्ताहरूको आफ्नै बुझाइ र अनुमान छ। लगानीको सुरक्षा तथा धितोपत्र बजारको भावी गतिका बारेमा के भन्छन् त लगानीकर्ताहरू, हेरौँ अब क्रममा।
पहिला त कागजी कारोबार हुन्थ्यो हैन। अब जस्तो सेयर किन्नुभयो भनेदेखि आफ्नो नाउँमा आउनको लागि मिनिमम पनि 6 महिना जति लाग्थ्यो भने अहिले चाहिँ त्यस्तो अवस्था छैन सेयरमा। अहिले हजुरले आज किन्नुभयो भने 5 दिनमा हजुरको अकाउन्टमा सेयर चाहिँ आउँछ। यो डिम्याट भएर चाहिँ अहिले हामीलाई कारोबारीलाई धेरै राम्रो भएको छ। र पहिला हामीले बेच्दा पनि पैसा आउनको लागि मिनिमम पनि 15-20 दिन लाग्थ्यो, अहिले त्यो पनि छैन। अहिले बेच्नुहोस्, 5 दिनभित्र हजुरको अकाउन्टमा पैसा आउँछ। भनेपछि अहिले सेयरको काम, सेयरमा इन्भेस्टमेन्ट गर्नको लागि चाहिँ साह्रै राम्रो, अहिलेको मार्केटले साह्रै राम्रो चाहिँ बनाएको छ। यसमा चाहिँ फेरि पनि हजुरको धितोपत्र बोर्डले अहिले ब्रोकर कमिसन पनि घटाइदिएको छ। त्यसले गर्दा पनि हामी जस्तो इन्भेस्टरलाई एक किसिमको ऊर्जा प्रदान भएको छ, ऊर्जा प्राप्त भएको छ। र चाहिँ अहिले समग्र रूपमा भन्ने हो भने यो सेयरको कारोबार धेरै राम्रो छ र यो इन्डेक्स अझ धेरै माथि जान्छ। कहिले ब्याङ्कको ट्रेन आउँछ, कहिले इन्सुरेन्सको ट्रेन आउँछ, कहिले हाइड्रोको आउँछ, कहिले होटेलहरूको आउँछ। यो त भइरहने प्रक्रिया हो। अहिले रिसेन्टली यहाँले हेर्नुहुन्छ भने नन लाइफको ट्रेन मलाई लाग्छ 3 दिनबाट नन लाइफ इन्सुरेन्सको ट्रेन अगाडि बढेको छ। यो चाहिँ के को लागि हो भने अर्थ मन्त्रालयमा एउटा फाइल अड्केको छ, जुन लाइफ इन्सुरेन्स र नन लाइफ इन्सुरेन्सको चाहिँ नन लाइफको 4 अर्ब र लाइफको 5 अर्ब पुँजी पुर्याउनु पर्छ भन्ने भएर चाहिँ अहिले नन लाइफ चाहिँ बढेर गएको देख्छु।
उतार चढाव भनेको सेयर मार्केटको सामान्य एउटा प्रक्रियाको रूपमा मान्छु म। र यसमा अब विशेष गरी हामीले हेर्नुपर्ने कुरा चलखेल बढी नहोस् भन्ने चाहना हुनुपर्छ बढी नै। र यहाँ बढी इन्साइडर इन्फर्मेसनको कुरा अलि हाबी देखिन्छ। यो कुराहरू चाहिँ वास्तवमा विभिन्न कम्पनीको सञ्चालकहरूले चुहावटको कुराहरू जुन छन् त्यो चाहिँ वास्तवमा सीमित वर्गले नाफा कमाएको पनि देखिन्छ यहाँ। किनभने अन्तिममा आएको साधारण लगानीकर्ताहरूको पहुँचमा चाहिँ पुगिसक्दा करिब करिब त्यो मूल्यले उचाइ चुमिसकेको हुन्छ। त्यो चाहिँ अवस्था नियामक निकाय लगायत अब यो खुकुलै नीतिहरूको कारण नै भयो होला, यो नहुँदा राम्रो हुन्थ्यो। र सूचनाहरूको चुहावट सँगसँगै विभिन्न कम्पनीका सम्बन्धित व्यक्तिहरूले भित्री इन्साइडर इन्फर्मेसनबाटै यहाँ धेरै कारोबार हुने देखिन्छ। तैपनि राम्रो एनालाइसिस गरेर हामीले घटेको बेलामा किन्ने अथवा बढ्दै गर्दा पनि किनबेच गर्दा ट्रेन्डलाई एनालाइसिस गर्दा लगातार आउँदा जाँदा हामीले पनि सामान्य रूपमा पोजिटिभ रूपमै अगाडि बढेका छौँ।
यो बजार चाहिँ के छ भने गोसिपमा पनि हिँड्ने हो, सेन्टिमेन्ट्स र न्युजमा पनि हिँड्ने हो। यसमा सर्टेन अब संस्था व्यक्ति जसले विगतमा सेयर फालिसकेका थिए उनीहरूको प्रयास या त्यो संस्थाहरू त्यो व्यक्तिहरूको प्रयास चाहिँ त्यो बजारलाई अलिकति तल ल्याएर फेरि खरिद गर्ने प्लान थियो। तर यो बजारले चाहिँ मेरो विचारले स्ट्रेन्थ देखायो, यसलाई झार्न सकिएन, झर्दा पनि झरेन। अहिले पनि यो बजार मेन्टेन छ। 1800 भनेको यो धेरै राम्रो एउटा हाइटमा पुगेको, सेचुरेसनमा पुगेको जस्तै यो नेप्से हो। र अहिले पनि यो डिभिडेन्डहरू जुन कम्पनीले दिइरहेछ त्यो हेर्दाखेरि चाहिँ लगानीकर्ताले त्यो मैले कुनै एङ्गलबाट नोक्सानी हुने छाटकाट देखाएको छैन। अहिले चाहिँ के छ भने संस्था यो कम्पनी छान्दाखेरि बोनसहरूलाई र डिभिडेन्डलाई नै मध्यनजर गरेर लगानी गर्दाखेरि मेरो विचारले र अलिकति होल्डिङ क्यापेसिटी छ भने त्यो मान्छे सेयर बजारमा गुमाउँदैन।
सेयर बजार सम्बन्धी यो जानकारीपछि अब लागौँ तरकारी फलफुल तथा कृषि बजारतर्फ।
यति बेला बजारमा तरकारीको भाउ निकै बढेको उपभोक्ताहरूको भनाइ छ। हुन त अघिल्ला वर्षहरूमा पनि तरकारीको भाउ दशैं तिहार तथा छठ पर्व आउनै लाग्दा निकै बढ्ने गर्थ्यो। यसपालि त तरकारीको मूल्य अघिल्लो वर्षहरूभन्दा झन धेरै बढेको उपभोक्ताहरूको गुनासो छ। तर थोक व्यापारीहरू भने ढुवानीको समस्या, पानी अत्यधिक परेको र केही तरकारीको उत्पादन नै कम भएकाले मूल्य बढेको दावी गर्छन्। यति मात्र होइन, तरकारीको मूल्य जति नै बढे पनि आफ्नो नाफा भने उत्ति नै रहेको दावी पनि उनीहरूको छ। यति बेला कस्तो छ त तरकारीको खरिद बिक्रीको अवस्था? लागौं बल्खु कृषि तथा तरकारी बजारतर्फ।
अहिलेको सिजनमा तरकारी भनेको मुला, बन्दा, काउली, करेला, इस्कुस र इस्कुसको मुन्टाहरू, च्याउ, यिनै नै प्रमुखहरू, भेन्डी अनि फर्सीको कैँडा। अहिलेलाई विशेष गरेर यो बन्दा, काउली, मुला चाहिँ प्रशस्त मात्रामा चाहिँ पालुङबाट नै भित्रिने काम गरिरहेको छ। अर्को तपाईँको यता यो कुलेखानी साइड, यो कुलेखानी साइडबाट पनि प्रशस्त काउलीहरू भित्रिरहेको छ। किनकि अब अहिले काउलीको यतापट्टि यो काभ्रे जिल्लापट्टि, नुवाकोट जिल्लापट्टि त्यति सिजन छैन। अन्त काठमाडौँकै वरपरका भागहरूबाट नै आउँछ, जस्तो मातातीर्थबाट आउँछ, चोभारबाट आउँछ, फर्पिङबाट आउँछ, ती अलिक बेला भइसकेका छैन। अब सायद 15 दिन 2 हप्तापछिबाट चाहिँ तिनीहरू नै आउँछ होला। लौका करेला अहिले विशेष बढी चाहिँ पाँचखालबाटै आउँछ, काभ्रे जिल्लाबाटै आउँछ। समयअनुसार अलिकति मूल्यमा चाहिँ अलिकति केही अलि बढी हो कि भन्ने चाहिँ जो कस्टमरहरूको चाहिँ त्यही गुनासो छ, किन महँगो भयो, किन महँगो भयो चाहिँ भन्छन्। अहिले चाहिँ सिजन चाहिँ बर्सातको भए हुनाले बाटोघाटोकै समस्या हो। उत्पादन जति पनि छ, जस्तो हिजो यहाँ बजारमा धेरै कुराहरू सर्टेज थियो। हिजो तपाईँको गोलभेडाको भाउ अप्रत्याशित रूपमा बढेको थियो, अब अस्ति त्यही चिज अप्रत्याशित रूपमा घटेको थियो भने तपाईँको क्रेटमै 300-400को फरक परेको थियो। त्यस्तो किसिमले घटबढहरू हुन्छ। किन भन्दा दिनभरि पानी पर्थ्यो कि अब किसानहरू आफ्नो उत्पादन यहाँ ल्याउन टिप्न नि सकेनन्, अनि अर्को कुरो डेलिभरी हुन नि सकेन। डेलिभरी किनभने सबै ठाउँमा पिचहरू छैन, ऊ छैन, सुगम छैन। अनि त्यसले गर्दाखेरि चाहिँ बजारमा अप डाउन चाहिँ भइ नै रहन्छ। दसैँ अगाडि चाडबाड सुरु हुन्छ, अनि त्यो बेलामा अब कृषकहरूले पनि त्यसैलाई नै त्यही सिजनलाई टार्गेट गरेर गरे हुन्छ। अर्को कुरो बर्सातले पनि कम क्षति गर्ने होइन, अब अनि ग्राहकहरूले पनि बढी चाहिँ खपत गर्ने भएको हुनाले अब त्यो बेलालाई चाहिँ अलिकति सिजनै मानिन्छ। त्यो बेला भाउ पनि राम्रै आउँछ। दसैँ तिहारपछि अब एउटा कुरो जाडो पनि हुन्छ, तरकारी अलि हुन्छ। अब तरकारीमा पनि अलिकति बढी उत्पादन हुन्छ, किनभने बर्सात हुँदैन, बर्सात नभएपछि अब बढी उत्पादन पनि हुन्छ होला। त्यसले गर्दाखेरि तरकारीको भाउ अलिक घट्छ पनि, सस्तो हुने सिजनै हो त्यो। काउली त्यो बेलामा धेरै सस्तो भइदिन्छ, बन्दा चाहिँ एकदमै सस्तो भइदिन्छ, हरेक कुराहरू सागपातहरू पनि सस्तो हुन्छ, हिउँदमा प्रशस्त रूपमा सागपात हुन्छ। ओभरअल नेपालको उत्पादनले धानेकै मान्नुपर्छ, यतिकोलाई धानेकै मान्नुपर्छ। अझ बाटोघाटो सुगम हुने हो भने त म तपाईँलाई एउटा उदाहरण दिन्छु, जस्तो काँक्रो। अब पहिला तपाईँको कालीमाटीमा काँक्रो फर्पिङबाट आउँथ्यो। फर्पिङको काँक्रो भनेपछि लगभग कालीमाटीमा एकदमै भिड हुन्थ्यो।
भने अब यही काँक्रो फर्पिङको भनेर त्यसरी भिड गर्नुपर्ने अवस्था छैन, किनभने अब तपाईँको ललितपुर जिल्लाको विभिन्न उहरूबाट आउँछ, पाँचखालबाट आउँछ, काभ्रे जिल्लाबाट आउँछ, मकवानपुरबाट आउँछ, नुवाकोटबाट आउँछ। किनभने अहिले त्यो व्यवसाय चाहिँ काँक्रोमा फाइदा रहेछ भनेपछि मान्छे कृषकहरूले चाहिँ त्यो जताततै अहिले चाहिँ कुलेखानीबाट आउँछ ऊ भयो भनेपछि मतलब उनीहरूको चाहिँ एकाधिकार जुन थियो नि काँक्रोमा त्यो चाहिँ छैन। अब यहीँको काँक्रो राम्रो भन्ने चाहिँ छैन, जताततैको राम्रो हुन्छ अहिले। कहिलेकाहीँ सामान अब राम्रो आइदिँदैन, खराब सामानहरू आउँछ। अब जस्तो भिन्डी आयो भनौँ न, एउटा फर एक्जाम्पलको लागि भिन्डी आयो भने छिप्पिएको आइदिन्छ, हामीले बेच्नै सक्दैनौँ। जस्तो सागसब्जी आउँछ, धनियाँ आउँछ, प्याच बर्सातमै टिप्दिया हुन्छ कृषकले होइन, अब ल्यायो हामी 2 घन्टा 4 घन्टा पनि राख्न नसक्ने अवस्था आउँछ। अनि अर्को कुरो कस्तो भने अब हुन त मैले विदेशमा पनि देखेको हुँ, मैले लगभग 3-4 वर्ष मैले विदेशमा यस्तै सब्जीमा नि काम गरेको हो। मलाई यो सब्जी सम्बन्धी धेरै अनुभवहरू छ। हामी कहाँ क्लाइमेट भन्ने मतलब जुन सब्जीको लागि चाहिने टेम्परेचर हामी मेन्टेन गर्न सक्दैनौँ। हेर्नुहोस्, मेन प्रमुख कारण चाहिँ त्यही हो। हामी कहाँ आएको सामानहरू हामी छिटोभन्दा छिटो खराब हुन्छ। जस्तो बिहान गोलभेडा आयो ठिक छ, दिनभरिको यो माथिको जस्ताको तातो त्यो गोलभेडा बेलुका पलातपुलुत हुन्छ, अब त्यसलाई जसरी नै हुत्याउनु पर्छ। यदि त्यसलाई नहुत्याउने हो भने घाटै भयो, भोलि अर्को सामान बेच्न पाइँदैन, दोहोरो घाटा हुन्छ। एउटा त त्यसमै घाटा बेहोर्नु पऱ्यो, अर्को कुरो त्यसलाई भोलि यदि राखौँ भन्यो भने भोलिको सामान हामी बेच्न सक्दैनौँ, भनेपछि हामी दोहोरो घाटामा पर्छौँ। त्यो हुनाले पनि अब बेलुकी पख भएपछि अलिक केही सस्तैमा त्यसलाई मुभ गराइदिनु पर्छ।
अब हेरौँ कालीमाटी फलफुल तथा तरकारी बजारमा बिहिबार कायम भएको तरकारीको मूल्य। हामीसँग प्रोडक्ट अफ the day तथा सुन चाँदीको मूल्य लगायतका सामग्री बाँकी नै छन्। उपस्थित हुनेछौँ ब्रेकपछि। ब्रेकपछि पुनः मार्केट वाचमा स्वागत छ। अब लागौँ कार्यक्रमको विशेष सेगमेन्ट प्रोडक्ट अफ the डेतर्फ। यस सेगमेन्टमा हामीले बजारमा भित्रेको कुनै नयाँ र विशेष सामान देखाउने गर्छौँ। त्यसै गरी विभिन्न नेपाली प्रोडक्टहरू पनि देखाउने गर्छौँ। आज पनि हामी तपाईँलाई महिन्द्रा कम्पनीको मोजो बाइकहरू देखाउँदैछौँ। केही समय अघि मात्र लन्च भएको 300 सिसीको मोजो बाइकहरू नयाँ नयाँ फिचरसहित लन्च भएको छ। कस्तो छ त मोजो बाइकका फिचरहरू अनि यसको बजार अवस्था, हेरौँ आजको प्रोडक्ट अफ the डेमा।
महिन्द्राले भर्खरै तपाईँको लन्च गरेको बाइक हो होइन। हामीले यो नेपालमा अस्ति भर्खर नाडा अटोसम्म लन्च गरेको। यो चाहिँ तपाईँको लेटेस्ट टेक्नोलोजी हो महिन्द्राबाट। यो 300 सिसीको तपाईँको बाइक हो यो होइन। 300 सिसी तपाईँको लिक्विड कुल इन्जिन हो। त्यसमा तपाईँले यहाँ हेर्नुहोस्, तपाईँले यहाँ रेडिएटर देख्नुहुन्छ जुन चाहिँ तपाईँको एकदमै ठुलो साइजको रेडिएटर छ होइन। यो चाहिँ तपाईँलाई अब यो इन्जिनलाई चिसो बनाइराख्न चाहिँ राम्रो काम गर्छ यसले।
यसमा तपाईँको यो युनिक यो डिआरएल भन्छ होइन, यो डिआरएल छ होइन। ट्विन पोर्ट तपाईँको हेडल्याम्प होइन, यो त तपाईँको 35 वाटको हुन्छ, दुईवटा छ होइन। प्लस तपाईँको अब साइडमा अब हेर्नुहुन्छ भने यो तपाईँको डिस्क ब्रेक, यो 320 mm को तपाईँको पेटल डिस्क ब्रेक भन्छौँ हामीले यसलाई होइन, त्यो छ होइन। जो चाहिँ तपाईँको ब्रेकिङको जुन एफिसियन्सी त्यो चाहिँ धेरै नै राम्रो हुन्छ। प्लस अर्को तपाईँको भनेको यो तपाईँको अपसाइड डाउन यो टेलिस्कोपिक सस्पेन्सन हो होइन। यसले चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि राइडिङमा पनि कम्फर्ट हुन्छ, प्लस तपाईँको जुन बाटोमा जुन हामी म्यानुभर गर्छौँ नि, राइडिङ कर्नरिङहरू गर्छौँ, त्यसमा चाहिँ तपाईँको धेरै नै सजिलो हुन्छ। ट्याङ्की यो तपाईँको 21 लिटरको ट्याङ्की फ्युल क्यापेसिटी छ यसमा। एकचोटि तपाईँले तेल हाल्नु भएपछि तपाईँलाई झन् झन्डै यसले 500 देखि 600 किलोमिटरसम्मलाई तपाईँलाई रिफ्युलिङको कुनै आवश्यकता नै पर्दैन। सबैभन्दा यसको युनिक कुरा भनेको तपाईँको राइडिङ पोस्चर हो होइन। तपाईँले एकचोटि यसमा बसेर हेर्नुहोस् होइन, तपाईँलाई बाइक हाँक्नदेखि लिएर तपाईँको लामो लङ टुरमा होस् चाहे तपाईँको अफरोडमा होस् होइन, जस्तोसुकै बाटोमा पनि तपाईँले एकदम आरामसँग कुनै विदाउट एनी भाइब्रेसन होइन, तपाईँले मजासित यो गाडी चलाउन सक्नुहुन्छ। यसमा धेरै किसिमको सेन्सरहरू छ होइन। एउटा चाहिँ तपाईँको रोल ओभर सेन्सर भन्छौँ हामीले। रोल ओभर सेन्सरमा के हुन्छ भने तपाईँको मानौ बाइक एक्सिडेन्ट भयो, लड्यो भनेपछि तपाईँको इन्जिन तुरुन्तै कट अफ हुन्छ, इन्जिन बन्द हुन्छ होइन। त्यसले गर्दाखेरि तपाईँलाई फर्दर त्यसमा हुने मालफङ्सन वा तपाईँलाई कुनै एक्सिडेन्टली कुनै किसिमको इन्जुरी नहोस् भनेर त्यो चाहिँ राखेको हो। अहिले हामीसँग दुईवटा कलर छ, यो ब्ल्याक र एउटा तपाईँको रेड र व्हाइटको कम्बिनेसनमा दुईवटा छ। प्राइस हामीले चाहिँ अहिले एकदमै इन्ट्रोडक्टरी प्राइस राखेको छ, कम्पिटेटिभ प्राइस राखेको छ, 580 lakhs छ।
प्रोडक्ट अफ the day पछि अब चर्चा गरौँ बिहिबारको सुन चाँदीको मूल्यको। बुधबार 300 रुपियाँले घटेको सुनको मूल्य बिहिबार भने स्थिर रहेको छ। जसअनुसार छापावाल सुन तोलाको 58,500 र तेजाबी सुन 58,250 रुपियाँमा कारोबार भइरहेको छ। बुधबार तोलामा 10 रुपियाँले घटेको चाँदीको मूल्य पनि बिहिबार भने स्थिर रहेको छ। जसअनुसार चाँदी तोलामा 860 रुपियाँमै किनबेच भइरहेको नेपाल सुन चाँदी व्यवसाय महासङ्घले जनाएको छ। अब क्रममा हेरौँ बिहिबार कायम भएको विदेशी विनिमय दर र सुन चाँदीको मूल्य। आजको मार्केट वाच यति नै। तपाईँको केही प्रतिक्रिया, जिज्ञासा तथा सुझाव छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो कार्यक्रमबारे आफ्नो प्रतिक्रिया पठाउन सक्नुहुन्छ। त्यसै गरी नयाँ प्रोडक्ट लन्च गर्दै हुनुहुन्छ भने पनि जानकारी गराउन सक्नुहुन्छ। अब हामी बजार सम्बन्धी विविध जानकारीसहित आइतबार फेरि उपस्थित हुनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।